ए बुढी, ए बुढी,
के भयो? कति कराइराख्नु भएको के भयो?
होइन त यही पहिरोमा जान लाए।
के भएको छ त अनि? यति राम्रो भएको छ, के भएको छ? खोइ
यति राम्रो होइन लुगा के लाग्यो है बुढी तैँले?
के भएको छ?
मेरी आमै, मेरी आमै, यो देख्नेलाई भन्दा लाउनेलाई रहर कि देख्नेलाई लाज। अब तँ मसँग जाने भए थिइन् सारी चोलो लगा, यदि सारी चोलो लाउँछस् भने बुढाबुढीसँगै जाने, यदि तँ सारी चोलो लाउँदैनस् यही पहिरो भने तँ जानु पर्दैन, म मात्रै जान्छु।
अब मेरो छोरी कहाँ जानलाई अब त्यति दुःख गरेर 9-9 महिना कोखमा राखेर जन्माई, अब हुर्काई, दारा किटेर जन्माएर जन्माएको छोरी हो। अनि छोरीकोमा जानलाई पनि अनि के भयो त? अब अहिलेको जमाना यस्तै त लाउँछन् नि।
होइन आमा त यस्तो रहेछ, छोरी झन् कस्तो हुन्छ भनेर बाटो हिँड्ने मान्छेले लाज हुँदैन अलिकति?
बाटोमा हिँड्नेले अर्काले त के के भन्छन्, के के भन्छन्, अर्काको कुरा सुन्ने भने त्यो मान्छेले माटामाथि टेक्नै पर्दैन। हेर्नु
आफ्नो लाउने कर्ता के हो, आफू लगाएर हिँड्ने काम के हो भनेर लाउनु झन् हेर त्यहाँ लुगा लगाएको कति आधी आधी गोडा माथितिर।
के देख्नु भयो होला? अब मान्छेहरू अब कस्तो छोटो लाएर त हिँड्छन्। अब म त यति तल घोडाभन्दा पनि तलैसम्म पुगेको छ।
त त छोरीको आमा हो नि, छोरीको आमा भएपछि अलि राम्रोसँग लाउनु पर्छ, के भन्ला त्यहाँ जाँदाखेरि बाटोमा हिँड्ने मान्छेले?
अब केटी मान्छे छोराको आमा हुन्छन्, छोरीको आमा हुन्छन्, घरका गृहिणी हुन्छन् भन्ने कुरो सबैलाई थाहा हुन्छ, देशभरिको मान्छेलाई थाहा हुन्छ।
ए घरको गृहिणी भन्दा भन्दा यस्तो छाडा लुगा लगाएर हिँड्नु मिल्छ?
अब के
यसलाई भन्छन् यो लुगालाई के भन्नु खोइ, भन्नु भने आफ्नो बुढी, अब बुढी लुगाले यस्तो, अब आफ्नो बुढीलाई बुढालाई त यस्तो लाजा मरो बाटो हिँड्दाखेरि पनि लाज लाग्ने लुगा लाउँछ भने त्यहाँ गएर बाटो छोरीको छिमेकीले, छोरीका वरपरको मान्छेले के भन्ला, के भन्ला?
वरपरकाले के भन्लान्, छोरीका छिमेकीले के भन्लान्, सम्झी सम्झिनाले के भन्लान् भन्ने कुरा सोच्ने मान्छेले त्यो मान्छेले गर्न खाँदैन। लुगा भनेको कुरा त छोटो नि लाइन्छ, लामो नि लाइन्छ, काम भने जे पनि गरिन्छ, जे पनि भन्नाले अब गर्न हुने काम अब जे पनि गरिन्छ भन्न खोजेको।
त त जे भयो नि अब त बुढेसकालको पोइले छोइसक्यो, बुझिस्?
अब बुढेसकाल के भन्नु, भर्खर 40 वर्ष नि पुगेको छैन, बुढेसकाल अहिले हुन्छ।
ए 40 वर्ष भने के भर्खरै बच्चा हो?
बच्चा नभएर त यस्तो लुगा लगाएको नि, बच्चा भइदियो भए त बच्चाले त यत्रो लाउँछ नि भोटो। हो
त्यो खुरुक्क त्यो सँगै जाने भयो भने सारी फरेर आइज, यस्तामा त म जान्न, म एक्लै जान्छु।
नगए नजानु नि त, म नि एक्लै जान्छु नि। आफ्नो छोरी कहाँ जानलाई घुर्क्याउनु हुँदो रहेछ। झन् यसो बजार पनि घुमेर आउँ, त्यहाँ केही यसो फलफुलहरू पनि किनेर लिएर आउँ, स्याउ केरा नस्पाती, बजारतिर काँक्रो के के छ, परवल सबै कुरा किनेर लिएर आउँ भनेर झन् दुईजना सँगै जाउँ भनेर भने एउटा झोला पनि बोक्नु, म त बोक्न सक्दिनँ है। अब यो झोलामा के अट्छ र? अन्त त अरूलाई 2-3 किलो त, तर अर्को
ए रहेछन् बुढी, काँक्रो परवल फलफुल भन्दा नि इज्जतको सवाल छ के, इज्जतको राख, इज्जत राख अलिकति।
अनि इज्जत बेइज्जत चाहिँ के गरेको छु त मैले? के नराम्रो काम गरेको छु? होइन, के बुझ्नुहुन्छ तपाईँ पनि? हे भगवान्, मैले नराम्रो काम त अहिलेसम्म जिन्दगीमा गरेको छैन जस्तो लाग्छ, तर मान्छेले के बुझ्यो हो, म दङ्ग परेको छु कि।
बुझ्नु त बुझिहालेँ नि, यसो हेर्दाखेरि होइन है यो कहाँको मान्छे को हो, फलानु श्रीमती त यस्तो लुगा लगाउँछ भन्दा एकदम बिजोग हुन्छ बुढी।
लुगाले चिनिने कि मान्छे नामले चिनिने त?
लुगाले
सम्पत्तिले चिनिने होइन के? मान्छे भने मान्छे नामले चिनिने हो, सम्पत्ति भने त जसको पनि छ, एक छाक भात जसले नै खाएको छ, तर नामले चिनिनु पर्छ भन्न चाहन्छु म त।
नामले पनि हो अलिकति, तर कामले पनि हो अलिकति, पोषकले पनि हो। मान्छे चिन्ने, नाम इज्जत बस्ने भनेको यस्तो लुगा लगाएर जाँदा तेरो नाम पनि बस्दैन, इज्जत पनि बस्दैन, मान्छे पनि चिन्दैन। हेर
ल, लुगामा मान्छेले आँखा लाउँछन् भने त म के जान्नु, नत्र मैले त ठिकै अहिलेको जमाना अनुसार अब हामी काठमाडौँ सहरी मान्छे हो, सहरी मान्छे बजार जाँदा यस्तै त लाउँछन् जो पनि। अब अरूको मान्छे पनि हेर्नु न बजारतिर यसो राम्रो चाहिँ याद गरेर कस्तो लाएर हिँडेर छन्, कस्तो खाएर हिँडेर छन्। अब त्यो के भन्नु मैले, अब आफैले बुझ्नुपर्ने कुरा हो।
कति बुझिस् त के तेरा बाउ बजैले हाम्रा बाउ आमाले यस्तै लुगा लाउँथ्यो?
बाउले त अब यस्तै त लाउनुहुन्छ नि। पहिला अब गाउँमा घाँस काट्नु पर्थ्यो, जुका लाउँथ्यो, पिउसा लाउँथ्यो, पिउसाले टोक्थ्यो, अनि कता जुका ऊ हुन्छ भनेर हाफ कट्टु लाएर त घाँस काटेर जिन्दगी गएको हो मेरो बाउको। मलाई सबै थाहा छ मेरो बाउले कति दुःख गरेर मलाई हुर्काएको हो, म यत्रो ठुलो बनाएको हो, भनेर ऊ बेलाको कालमा 50 रुपियाँले 10 घन्टाको बाटो उकालो ओह्रालो गरेर एक बोरा मल ल्याउनु पर्छ अर्काको बोकिदिनु त बुवाले। मलाई थाहा छ, मेरो बुवा अहिलेसम्म बाँचिरहेको भए त म पनि कति उ गर्थेँ होला। अब गइसक्नुभयो, गएको कुरालाई के गर्नु,
होइन है बुढी, कति कुरा जानेको। हाम्रो बाले त दौरा सुरुवाल इस्टाकोट लाउँथ्यो, अनि मम्मीले त 20 हातको गौन फरियो भने थाहा छ, चिने चडक्क लाएर फाइ फाइ हिँड्थ्यो।
के थाहा नहुनु।
हेर त्यहाँ, छे छे छे, म त जान्ने कुरो त
अब हजुरको त धनी परिवारमा हुर्क्यो होला नि, म त अब ठिकै परिवारमा हुर्क्यो हो। सामान्य परिवार भने यस्तै हुन्छ, लुगा किन्न नसकेपछि छोटो लुगाले हाफ कट्टु पनि लाएर हिँड्नु पर्ने दिन आउँछ। अब कहिलेकाहीँ चामल किन्न सकिएन भने खोले पनि खाने दिन आउँछ। जे खाएर पनि भर्ने हो, हिँड्ने हो।
होइन है बुढी, नाम कमाएर बसेको जुटेको श्रीमतीले अब यस्तो लुगा लाएर हिँड्नुलाई अलिकति लाज छ क्या। जे जस्तो भयो नि मैले तँलाई त राम्रोसँग संस्कार दिएर लागेको छु। के यो संस्कार कहाँकोबाट सिकाएको, कसले सिकाएको, कोबाट सिकेको?
नाम त मैले नि कमाएको छु नि, हजुरले मात्रै कमाउनुहुन्छ र नाम? मैले पनि काली आमा भनेर नाम सारा संसार चिन्नुहुन्छ मलाई नि। मैले पनि नाम कमाउन हिँडेको छु। पैसा भने आफ्नो ठाउँमा छ, नाम कमाउने विचारमा छु म पनि। अब मेरो बुवा बितेर गए पनि स्वर्गलोकमा हुनुहुन्छ होला, नाम कमाउन पाइयोस् भनेर बुवाले पनि हेरिराख्नु भएको होला भनेर सम्झिरहेको छु। मेरो बुवाहरूको कुराहरू पनि याद।
ल ल बाबा, धेरै कुरा नजान्नु, मसँग जाने भए नि सारी फर लगा, होइन भनेदेखि म एक्लै जान्छु, म त हिँडेँ, तँलाई लिएर जान्न म त।
ल पख्नु पऱ्यो, सँगै जाउँ बजार गएर केही सामानहरू किन्नु छ। अब म त बोक्न सक्दिनँ है, यहाँ बिमारी मान्छे हो, धेरै बोक्न सक्दिनँ। एक धोक्रो चाहिँ तपाईँले बोकेर लिएर आउनुहुन्छ। हेर अब फुत्तै गयो भने अब लिएर जाला भनेर आश गरेर बसेको, लुगा नराम्रो पऱ्यो मेरो, कसैले पत्याउँदैन भाइ मलाई त के भएको होला। अब सँगै जाउँ, अब सँगै बजारमा तरकारी सरकारी सबै कुराहरू किनेर लिएर आउँ, चिनीहरू चियापत्ती सबै कुरा सिद्धिया थियो, साबुन सरफ भनेर भनेको, तरकारी फलफुल भनेर भनेको, काजु बदाम सबै कुरा लिएर आऊ, ओखरहरू भनेर भनेको। अब गइहाल्नुभयो मलाई छोडेर, अब के गर्नु? छोरीको घरमा एक्लै जाउँ भन्ने, अब खै नराम्रै लुगा लगाएको हो कि, म त भित्र गएर अब साडी चाहिँ लाएर जानु पऱ्यो क्यारे। खै मैले नराम्रो जस्तो त लाग्दैन, खै म त जान्छु, आफ्नै छोरी कहाँ जाने हो जान्छु। लुगा त के नराम्रो छ र मेरो नि। पख्नु पख्नु, सँगै जाउँ।
पराल पनि सबै यता आएछ।
भाउजू
हजुर, के गरेर हालिदिएको यो गाईलाई पराल सबै यता आउने गरेर?
राम्रै गरेर हालिदिएको, खाने बेला यस्तो गराउँदै खान्छ मुख।
गराउँछ, हाल्ने बेलामा ढङ्गले हाल्नु छैन।
अब अलिअलि त खसालिहाल्छ नि।
किन खसाल्ने त अलिअलि पनि?
लौ न भाइलाई, म त उता सिर्जनाकोमा जान छ नोट लिन, नोट लिएर आउन पर्यो।
किन जानु पर्यो सिर्जनाकोमा? यहाँ घर, यहाँ आज मेरो बुवा आमा आउँदै हुनुहुन्छ, यहाँ घर सरसफाइ गर, यताउति ट्याकटुक्क पार खाना बनाउनु पर्छ दुईजना मिलेर। तिमीलाई फेरि जुन दिन यहाँ काम हुन्छ त्यही दिन सिर्जनाकोमा जान हुन्छ फेरि।
मेरो नोट लेख्न छ, अब तिनको नोट लिएर आउँछु अनि
अब पर्दैन उहाँ गएपछि वहीँ भुल्ने हो, पर्दैन जानलाई। यहाँ घर काम गर खुरुखुरु, म उता
गएर आइहाल्छु नि त,
आइहाल्छु भनेर आउँदैनौ क्या तिमी? आइहाल्छु त भन्छौ त, मुखले भन्छौ, आउँदैनौ, कति भुल्छौ।
नजिकै हो, आइहाल्छु ल। आज अब बुवा आमा नि आउने हो, काम गर्नुपर्छ, म आइहाल्छु लिएर।
म पसल गएर आउँछु, तिमी खुर्कन भाइ हेरेर घरै बस, म लिएर आइदिउँला।
म जान्छु क्या आफै,
किन आफै जाने के छ र? कि केटो भेट्न जान लागेको हो र?
साथीसँग भेट्नु पनि त हुन्छ नि त। लाउनु भाइलाई बरु।
बाहना गरेको छ हिँडेको छ, बाहना गरेको छ हिँडेको छ।
अनि कहीँ जान नपाउनु, सधैँ घरमा कोचिराख्नु म।
कोचिन पर्यो त कहाँ, किन हिँड्न पर्यो दुनियाँ ठाउँमा?
त्यही स्कुल गयो, लखरक्कै आयो, घरमा बस्यो, हुन्छ नि। जान खोजेछिन् भने त पठाइदिन्छु भन्ने।
पठाइदिन्छु, खालि डुलेर नथाक्ने, जहाँ गए पनि गरे पनि मासु लिएर आउने।
म त लिँदैन, नोट मात्र लिएर आउँछु।
त्यहीँ गएपछि त्यतैबाट मासु लिएर आउने नि त छिटो।
दिनु दिनु,
अचम्मै कुरा गर्छ नि त।
कति लिएर आउने?
त्यही 1000 रुपियाँकै लिएर आउने कुखुराको मासु।
2 किलो?
अँ
जाऊ,
भाइले लिएर गयो हुन्छ, म यहाँ काम गर्छु।
म जाँदैन। भाइले लिएर कति धोउँछ बोक्न।
धौ हुन्छ तिमीलाई, कहीँ नभएर तिमीलाई धौ हुन्छ। रिस पो उठ्छ हौ म त यिनलाई देखेर पनि। जुन दिन घर काम हुन्छ त्यही दिन फेरि दुनियाँ ठाउँ जान पर्ने। बाआमा आउने बेला भइसक्यो, पकाएर राख्न पाएको भए ट्याक्क खान्थ्यो होला। कता न बाआमालाई बोलाउनु छ वर्षमा एक फेर, अब त्यही बोलाउँदा पनि यहाँ घरको थितिमिति मेसो केही छैन, दिक्क लाग्दो। बा आउनुहुन्छ आज, आमा आउनुहुन्छ। बाबुको आमालाई भेट्न मन लाग्छ? आमा भेट्न मन लाग्छ? अँ भन्छन्, अँ भन्छन् नि फेरि।
के म तपाईँसँग हिँड्न नसुहाउने भएर कि किन अघि अघि दौडिनु भएको?
भन्ने के पख्नु पख्नु भनेर पछि पछि आएकै इज्जत फाला।
के इज्जत फालिन्छ त्यो अमेरिका जापानमा चाहिँ त्यो छोटो छोटो लुगा लाउँदा चाहिँ इज्जत नजानी। अब हामी चाहिँ यहाँ के नेपालमा चाहिँ गरिब भएर कि इज्जत गएको?
या पछि पछि नआइज भने नआउनु। के अमेरिका जापानको कुरा गरेर हुन्छ? हामी नेपाली हो, नेपाली, नेपालीको पोसाक लाउनु पर्छ। नेपालीको पोसाक के हो थाहा छ? इज्जत फाला, शर्म हारा।
अनि इज्जत भएर के कट्टुमा हुन्छ र भने के म पनि कसैको छोरी हो, कसैको भाउजू हो, कसैको नन्दा हो, कसैको के हो, मलाई पनि थाहा छैन इज्जत फाल्नु हुँदैन भन्ने कुरा। अब
कसैको भाउजू, कसैको नन्द, कसैको दिदी पर्छ मलाई पनि थाहा छ, तर यस्तो लुगा लाएर हिँडेर चाहिँ सुहाउँदैन बढी यार।
हे भगवान् कस्तो चाहिँ भयो। अब यहाँ यस्तो हिलो चिप्लो छ, यहाँ हिलोमा लुगा चोपिन्छ, मैलो हुन्छ, धुलो हुन्छ, हिलो हुन्छ भनेर यस्तो लाग्यो नि। यो भएदेखि यहाँ हिलो लाग्दैन, बर्खा मास छ भनेर नि।
छोरीको घरमा जाने, आमाको कपडा यस्तो लाजा मर्नु, यस्तोलाई भन्छ शर्मा छोडा, इज्जत छाडा, यो जे गरे पनि हुन्छ भनेर नैतिकता गिराउने यस्तै आइमाईले हो, बुझिस्?
ए म नराम्रो, मैले पाएको छोराछोरी चाहिँ राम्रो तपाईँलाई?
के हाम्रै बाको छोराछोरीलाई यस्तै लुगा लाउँछ?
ल
हेर त्यहाँ, छ्या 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 छ्या, नआइज जा, फर्की आउनु पर्दैन।
ल हेर ल। अब मलाई नि छोरीकोमा छोरीको सन्च बिसन्च के रहेछ, ज्वाइँ छोरी नाति नातिनीहरूलाई के रहेछ भनेर छोरीको घरमा जानलाई अब नआइज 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 भनेर सँगै हिँड्न लाज लाग्ने रहेछ क्यारे। म नराम्री देखेर, काली नराम्री।
तँलाई सँगै हिँड्दा लाज लाग्ने नराम्री भनेर त होइन के, तर नेपाली पोसाकले लाउनु पर्ने कारण के कुरा के हो, कसरी लाउने, के गरेर लाउने, कपडा के हो, तैँले कपडा चिन्दैन चिन्दैन। यो विदेशी पोसाक लाएर हिँड्दाखेरि के भन्ला, यो त बुढी भएको मान्छे।
अब बुढी त के भन्नु, 35-40 वर्ष मान्छे, तर अब विदेशमा नि एकपल्ट घुम्न जानु त मन थियो मलाई जापानतिर। अब तपाईँ लाने होइन। अब यी नेपालमा त हिँड्दाखेरि सँगै हिँड्न लाज हुन्छ भनेर आफू एक्लै हिँड्नुहुन्छ, यही दौडिनुहुन्छ। अब जापानमा त के लानु होला र, खोइ विश्वास छैन मलाई।
नेपाली भएर नेपालको नागरिक भएको, नेपालीको जनता भएर चाहिँ अधिकार पाएको मान्छेको लुगा त यस्तो छ। अब विदेश गइस् भने त तैँले त झन् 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 छाडा, इज्जतै छाडा, लाजामरो हुन्छ गाउँ टोलमा पनि। छे
अब लुगामा हुँदो रहेछ क्यारे इज्जत, अब सम्पत्तिमा हुँदो रहेछ क्यारे इज्जत। अब म अलिक गरिब देखेर इज्जत नभएको होला मेरो, होइन?
यता सुन्नु बुढी, हामी पेटमा जे खाए पनि यो देख्दैन, पेटभित्र हालेपछि छालाले छेक्छ, तर छाला बाहिर लगाउने लुगा चाहिँ राम्रो लगाउनु पर्छ भनेको बुझी।
राम्रो चाहिँ लगाएको छु नि, यस्तो रातो छँदैछ, झुम्का हाले यस्तो राम्रो लगाएको छु। अब यहाँभन्दा राम्रो चाहिँ कस्तो लाउनु पर्यो होला त? ल ए भगवान्, अब पैसा हुनेले, अब सबै कुरा हुनेले चाहिँ जे जे गरे नि इज्जत सबै लुक्दो रहेछ भित्रै। अब गल्ती गरे पनि त्यो गल्तीहरू अलि पैसावालाले चाहिँ गल्ती गरे पनि यसो भित्रभित्रबाट पैसाले मिलाएर सबै कुरा मिल्ने। अब हामी चाहिँ पैसा नहुने मान्छेले चाहिँ लुगा लाए पनि इज्जत जाने। अब के गर्नु, के अरे सुन लाए पनि पित्तल लाए जस्तो।
होइन है बुढी, म बिस्तारै अघि हिँड्दा त भटभटभट गराएको किन? यही हो तेरो नीति, त्यही हो तेरो बानी, यही हो तेरो काम। हो, आफूले लाउनु पर्ने आफ्नो पोसाक के हो, इज्जत कसरी राख्नुपर्ने, समाजमा कसरी हिँड्ने भन्ने चाहिँ ज्ञान छैन। अब आधी घोडा छापेको लुगा लाएर अनि गाउँ टोल छिमेकीले फलानाको आमा आएको यस्तो लुगा लगाएको थु भनेर तेरो भन्दा नि छोरीको इज्जत जान्छ हेर बुढी, बुझिस्?
ए इज्जत गएछ, इज्जत राखेर चाहिँ के चाहिँ गरे भनेर, कसले चाहिँ के चाहिँ गरे भनेर धाक लाउँछन् मेरो इज्जत छ भनेर। अब म त यस्तो राम्रो जापानी जस्तो लुगा लाएर हिँडेको छु। अब जापानको मान्छेले चाहिँ जस्तो लाएर हो नि, कोरिया बस्ने मान्छेले जस्तो लाएर हो नि, अमेरिका बस्ने मान्छेले जस्तो लाएर हो नि। अब मैले चाहिँ यस्तो लाउन नआउने, अब मरेपछि लाउन पाउने होइन, बाँचुन्जेल लाउने त हो नि।
होइन, आवाज त चर्को चर्को मेरै बाआमाको जस्तो छ। ओह, आएको पुगेको पो रहेछ त। अनि हजुर बा नमस्कार, सन्चै हुनुहुन्छ?
छोरी नमस्कार। छोरी नमस्कार। सन्चै छ, सन्चै। अनि छोरी हो राम्रो हुनु पऱ्यो नि, राम्रो लागि त काम गर्नु पऱ्यो।
ए राम्रै छ मलाई नि। हजुर त्यही त नि बा। आमा आमा किन हो त पछि पछि?
के छ छोरी अब के गर्नु?
नमस्ते।
नमस्ते नमस्ते, भाग्यमानी भयो छोरी।
यो के लाएर आएको त आमा? अनि
ए छोरी, तेरो आमाको कपडालाई पोसाकलाई हेर्दा यस्तो छ,
के भयो?
यो के हो आमा? यो कहाँबाट ल्यायो मागेर यो?
लाज मर्नु।
माग्नु पर्छ त भने के भने होला छोराछोरी पनि मलाई त एक जोड लुगा पनि लाउनु नसक्ने त्यस्तो है।
अनि के ल्याएको त यो छोरीको घर आउँदा यो कट्टु?
यसरी तेरो आमासँग बारेको नगर, तेरो आमाको इज्जत के पनि छैन।
ल
तेरो आमाले यहाँ खुरुक्क निकालेर पठाइदिइहाल।
यस्तो डाक्टर जस्तो छोरी जन्माउने आमाको इज्जत हुँदैन भने यो दुःख पाउने भने श्रीमानको कारणले रहेछ क्या मैले त। ल अब श्रीमानले नै नराम्रो भनेको अरूले सारा संसारले राम्रो भन्छ त मलाई छोरी।
यो पहिरन चाहिँ के लाएर आएको कि आमा? तिमी कहाँ जान लाग्यो र?
अनि अब हिलो चिप्लो थियो, अनि हिलोमा हिलो लाग्छ लुगामा भनेर साडी लाएर आउँ भने मेरो 25,000को साडी बिग्रिहाल्छ छोरी, थाहा छैन तिमीलाई? 25,000 त साडी चाहिँ त्यो हिलोले यो असार साउनको बेला, अनि त्यही भएर म यो छोटो छोटो लुगा भएको थिएँ, सुरुक्कै छोरीको घर पुगौँ भनेर आएको।
यो तेरो आमाको कुरा सुन, पहिला बेलामा तेरो आमालाई निकालेर पठाइदिइहाल्ने, यहाँ राख्नु पर्दैन।
ल
बरु छोरी हेर, छोरीले कस्तो राम्रो छ, आफ्नो पोसाक लगाएको छ, सट्ट छ, सबै शरीर त ढाया, तेरो हेर आधी शरीर सबै नाङ्गो।
कुर्ता सुरुवाल लाएर आउनु पर्थ्यो नि त आमा। के
मैले जन्माएको छोरी चाहिँ यत्रो डक्टरसम्मको छोरी चाहिँ राम्रो हुने तपाईँलाई, अब म चाहिँ नराम्रो?
तेरो संस्कार यही हो।
म नभएको भए आज यस्तो छोरी भन्न पाउनुहुन्थ्यो तपाईँले?
गाउँले के भन्छन्?
अनि
गाउँलेको त गाईतिरी कुरा हो।
छोरीले हेरेपछि आमाको लुगा लाउँदा आधी अङ्ग सबै नाङ्गो देख्दा होइन के लायो भने लाज, छोरा लाज लागिसक्यो छोरी तँलाई। हेर यो खुरुको पठाइदिए, निकालिदिइहाल्यो, तेरो आमाले यहाँ राख्नु पर्दैन।
हुन्दिनु बा अब हिँड्नु।
के हुँदैन
श्रीमानबाट दुःख पाउने रहेछ है आइमाई मान्छेलाई। श्रीमान गतिलो परेन भने नर्कको जिन्दगी जिउनु पर्ने रहेछ।
यहाँभन्दा कति गतिलो चाहियो र तिम्रो यस्तो हरकत त छन्। तिम्रो ज्वाइँ हुन्थ्यो भने पिटेर मारिसक्थे यस बेलासम्म।
ल अरे
जिउ मात्रै राम्रो हो कि मेरो श्रीमान भन्नेको त।
हामीले लागेको त सबै सिर्जनै ढाकेर लाग्छ, तेरो जस्तो हेर दे लाजा मर्नु बाटो हिँड्ने मान्छेले के भन्ला?
अलिक बिस्तारै बोल्नु के बा, के भन्छन् मेरा छिमेकीले?
ए
यिनी बाबुआमा बोलाएको कि यहाँ बिजेत गर्न बोलाएको थाहा छैन कि यस्ता बिजेती बाबुआमा के। यही भएर यिनीहरूलाई मलाई मेरो घर बोलाउनै मन लाग्दैन के।
ल
बोलाउनु मन नगर्ने छोरी, तेरो आमाले यहाँ पठाइहाल्यो, यो पोसो लाग्छ लाजा मर्नु भयो के भन्ला गाउँले?
ल
हिँड्नु भित्र,
तेरो आमालाई खुरुक्क निकालेर पठाइहाल, अनि जान्छ बाबु।
छोरी पनि त्यसो भन्थ्यो भने अब के भन्नु, बाबाआमा आए
ल हिँड्नु।
ल तेरो आमाले त यहाँबाट त एक फाइल नरक निकालिदिइहाल्ने।
भनेर मिठो मिठो पकाउने खुवाउने
मैले कहाँ पठाउने हो र?
ल ल
तपाईँ त पठाउनु त पठाउने भए। ल हिँड्नु आमा भित्र
जस्तो बुढो।
आउनु।
अब के अरू छोरीको घर आएको मान्छे जानै पऱ्यो नि, जाउँ एउटा। अनि रिसाकी जस्तै छ त पनि अनुहार त गोरै हो, तर मेरो लुगाले गर्दाखेरि रिसाकी हो कि के हो?
के मरिसक्यो नि, आऊ के भित्र हिँड।
यता सुन छोरी, तेरो आमा यो घरभित्र तैँले भित्राउँछस् भने म चाहिँ बस्दिनँ, म चाहिँ जान्छु।
के हो बापेरू,
हो तिमी त्यहाँभित्र जाँदा पनि म पनि जान्न,
हो
के यस्तो कम्पिटिसन गर्छौ के तिमीहरू? लाज मर्नु।
अनि मलाई मन पराउँदैन अनि के गर्नु त अनि?
अनि घरबाट त कि मिली मिली आछौ त फेरि दुईजना।
कहाँ मिली आउने छोरी, यो हुँदैन, अर्को लुगा लगा, यो हुँदैन, हाम्रो इज्जत जान्छ भने भन्नै आएको।
अब सँगै बाटाभरि कुरा गर्दै गर्दै आएको थियौँ,
तर छोरीले यो आमालाई भेट्याउँछस् भने म चाहिँ जान्न, म चाहिँ लेखेर जान्छु। अब के गर्छ छोरी? ल भन्, निर्णय गर।
यो भित्र जान्छ भने म चाहिँ जान्न, बस्ने भित्रै बस्दिनँ छोरी। के
त गइहाल त त्यसमा, गइहाल, निस्केर गइहाल। मेरो छोरी गएर म बस्छु नि।
ल अनि म त जन्मने आमाको चाहिँ छोरी नआउने, अब तपाईँको मात्रै छोरी हो।
हजुर तेरो पोसाकले कारणको पोसाक लगाएको कारणले गर्दामा यहाँ सबै बिजोत भयो क्या, बिजोत। त्यही भएर तँ जान्छस् भने म जान्छु।
यो सोचाइमा फरक पर्छ नि, यो सोचाइले जे सोच्यो त्यही।
तिम्रो सोचाइ चाहिँ अचम्मको सोचाइ रहेछ। एउटा कुर्ता सुरुवाल लाएर हिँड्न नसक्ने। जानु भयो तपाईँ भित्र, जाऊ तिमी।
ल गइहाल,
ल यो भित्र जान्छ भने म जान्न,
ल जाऊ जाऊ जाऊ, कहाँ जान्छौ जाऊ।
ल तँ गइहाल, तँ गइहाल। मेरो छोरी घर म बस्छु, म कुरा गर्छु, सन्चो के
म त मेरो छोरी गएर म जान्छु, तिमी चाहिँ नजाऊ बरु।
तेरो यस्तो गति छाडा आइमै यो घरभित्र मसँग पस्नु मिल्दैन, बुझिस्?
अनि मेरो नन्दले देख्यो भने के भन्छ? सासु ससुरा घर छैनन् र पो यहाँ अलि ऊ भएको त। सासु ससुरा भएको भए के भन्थे तिमीलाई यस्तो कट्टुमा? गाउँलेले के भन्छन्?
सासु ससुरा छैन छोरीको भने मलाई थाहा छैन, त्यही भएर यही ल्याएर आएको नि।
लाउँछौ जाऊ बा, रिसिन्छन्, जाऊ लुगा फेरेर आऊ घर घर। टाढा पनि होइन, नजिकै छ, जाऊ लुगा फेरेर आऊ।
छोरी पनि यस्तो भन्छ। ल अब यसलाई जन्माउने आमा म राम्रै हो बेला, जन्माउने बेला, हुर्काउने बेला, पढाउने बेला यत्रो डक्टरसम्म पढाइ, अब अहिले त नराम्रै त जा भनेर भन्छु छोरी पनि। भित्र बस्न त दिएन छोरीले, यो मात्रै छोरी हो र मेरो कान्छी छोरी नि छ नि। यो त पहिल्यैदेखि बाउलाई मात्रै माया गर्थेँ, यो राक्षसीले जान्छु म त अर्कै कान्छी छोरी कहाँ, कान्छी छोरी कहाँ जान्छु। ए छोरी मलाई त दिदीले भित्र पस्न दिएन, बाउ चाहिँ भित्र पस्यो, बाउ चाहिँ भित्र पस्यो, अब मलाई चाहिँ भित्र पस्न दिएन भन्छु। अनि गएर र कान्छी छोरी कहाँ गएर मजाले 5 दिन बसेर आउँछु। राक्षसनी भित्र पस्नै हुँदैन भन्छ, ल लुगा यस्तो लाएर आएको रे, मेरो मलाई लाज हुन्छ अरे, के हुन्छ अरे, त्यत्तिको पढाउने जेल बढाउने जेल त्यत्तिको गर्ने जेल चाहिँ मै आमा भएँ। अहिले त बाउ बिहार हो, बाउले गरिदियो भन्छ, त्यसको बाउले मात्रै जन्म दियो हो त्यसलाई। अब हामी सबैजना दुवै नभइकन त त्यो जन्मेको होइन। अचम्म, अहिले त मलाई त भित्र पस्नै दिएन। छोरीको घर आनन्दले बसौँला, अब दाल भात तरकारी अचार मासु सासु सबै खाएर फर्क्यौँला भनेर आज एक दुई दिन बसौँला भने अब कान्छी छोरी कहाँ जान्छु। साह्रै नै रिस गरी मलाई यो पहिल्यैदेखि यो राक्षस बाउसँग मिल्थेँ, म नजाउँ कि जस्तो त लागेको थियो। अनि यसो अब जाउँ त जाउँ, नजिककी छोरी के हेला गर्नु त, नजिकको तीर्थ हेला भने जस्तो के गर्नु, कोही सतीदेवीलाई बाउले हेला गरे जस्तो हुन्छ भनेर गइहालेँ। अहिले त मलाई त तपाईँ जानु पर्दैन, मलाई फलानाले देखा भए के भन्थ्यो, गाउँलेले के भन्थ्यो भन्थे। अब लुगा लगाएकै छु, अब मैले के चाहिँ इज्जत फाल्ने त, नबुझेपछि इज्जत फाले हुन्छ, नराम्रो हुन्छ, काम नगरे हुन्छ। त्यो कान्छी छोरी राक्षस कहाँ जानलाई पनि हेर न, वनको बाटो छ, मकै बारी नै बारी छ, यहाँ सर्प होला के होला। त्यहाँदेखि जेठी छोरी कहाँ बसौँ आनन्दले दुई दिन मानौँ भनेर आइहालेँ। अब बुढो भनाउँदोले माया नगरेपछि कसैले माया गर्दो रहेछ। आफ्नो जिन्दगीमा चाहिने भने बुढो हो कि दुःख सुखमा साथ दिने, बुढीको दुःख बुझ्ने, यसलाई के दुःख परेछ, मैले माया गर्नुपर्छ है, मैले यस्तो बालाकालमा बिहा गरेर लिएर आएर दुःख दिनु हुँदैन भनेर सोच्ने आफ्नो श्रीमान हो। श्रीमानै खत्तम भएपछि के गर्नु, त यस्ती उस्ती नराम्री त ढौसी भन्न थाल्छ श्रीमानै। अब बच्चा बच्चीले झन् रिस गरिहाल्छन् नि। बाउले माया गरेर देखा भए पो हो, बुवाले माया गर्नु त हामीले रिस गर भनेदेखि बुवा पनि हामीसँग रिसाउनुहुन्छ भन्ने हुन्छ त। अब लोग्नेले रिस गर्ने सक्नेलाई कहीँ गर्ने सुख हुँदो रहेछ भगवान्। अब के गर्नु, मलाई त बच्चै बेलादेखि दुःख दिएको भने आज बिहा गरेँ भोलिपल्टदेखि दुःख दिएको, दुःख दियो भने के गर्नु, बिहा भएको श्रीमान हो भनेर जोग बिताइहालेँ। अब अहिले भएपछि कोही बेलामा बच्चा बच्ची हुर्केपछि सुख पाउला, बच्चा बच्चीले जाहिर खान्छन् अनि सुख पाउला भनेर एक दिन माइत नगइकन बच्चाहरू हुर्काएर बसी। अब बच्चाको मायाले पनि बसिहालेँ। बुढोले गाली गरे नि रिस गरे नि बच्चा छन् नि मेरा भनेर बच्चाको मुख हेरेँ। अहिले त तिनै बच्चाले बच्चा लाउँछन्, भित्र पस्न दिँदैनन्। कस्तो जिन्दगी रहेछ हामी छोरी मान्छेको त। अब माइती घरमा गएपछि अर्काको घर आफ्नो भनेर बस्नुपर्ने। अब घरमा पनि बुढोले मेरो सम्पत्ति हो तेरो के लिएर आइछस् भनेर भन्छन्। अब आफ्नो नाममा केही पनि छैन, अब के मेरो भन्नु, अब के गर्नु, यही पाखुरा मात्रै मेरो हो, त्यो पाखुरा पनि बच्चा बच्ची हुर्काउँदाखेरि ए यत्रा यत्रा पाखुरा सुकेर यत्रो सानो भइहाल्यो। पढाइ लेखाइ गरेँ आफूले नखाइ नखाइकन बच्चालाई हुर्काएँ। अब के गर्नु, पढाइ लेखाइ गर्नु परिहाल्यो, शिक्षा दिएँ, डक्टर भयो कि छोरी मेरो घरमा नपस भन्थे, के गर्नु।
के छ त बा हाल खबर?
सबै ठिक छ छोरी? छोरी पनि ठिक छ नि, सन्चै छ नि?
सन्चै छ बा, राम्रै छ। अब कता न बा आमालाई यसो आज बोलाएर एक दिन खाना खिलाम न भनौँ, बा आमाको झगडै सिद्धिन्न कहिल्यै पनि। फेरि
तेरो आमाको हेर्न, तेरो आमाको बुद्धि, तेरो आमाको लुवाई, तेरो आमाको बोली,
खै के हो के हो, अब त्यही गरी गरी जिन्दगी हालिसकिन्।
जसै होस् चुप्ला बस।
चित्त दुखाइन होला छोरीले यस्तो भनी भनेर, म त रिस उठ्छ कि तिनको बेहोरा देख्दा त।
ए अब चित्तो दुखोस् कि पित्तो फुटोस् कि केही चिन्ता मान्नु पर्दैन।
अँ
ए त्यो चिन्ता मान्न के गर्ने? त्यो छोरी घरमा आएको मान्छे लुगा लाउँछ घोडाभन्दा माथिरो
त्यही त, माथि होइन सुहाए पनि ल सुहाएकै छ होस् न, पेट हेर यत्रो छ पाम्ने आइमाईको चाहिँ। अब त लुगा फेरि किन त्यस्ता त्यस्तै लाएर हिँड्न पर्ने, सपक्क साडी या कुर्ता। अब उनलाई लाउन मन लाग्यो घरै बस्दा राति सुत्दा लाए भइहाल्थ्यो।
होइन। अब घरमा बस्दाखेरि लायो लु ठिकै छ, अब आफ्नो घरमा बस्यो भने। अब इष्टमित्र अब छोरी ज्वाइँ घरमा आउँदा त अलि चट्ट परेर चोलो साडी लगाएर चटक्क परेर हिँड्नु पर्छ नि। अब आज शरीर ढाकेर हिँडेको छ। अनि छोरी ज्वाइँको के छ त हालखबर?
ज्वाइँको पनि ठिकै छ बा, राम्रै छ। अब आउने कुरा गर्दै हुनुहुन्छ, अब आएर माथि घर तला थप्ने कि भन्ने कुरा हुँदैछ।
ए
अब हेरौँ।
के
छोरी त छोरी ज्वाइँले त पैसा कमाएर छ नि, घरको तलब थाप्ने भनेपछि त धेरै पो कमाएर छ नि पैसा त।
ठिकै अलिअलि अब यता मैले पनि दुःख गरेकै छु, उता उहाँले दुःख गर्नुभएको, दुईजनाले दुःख सुख गर्दाखेरि अब थोरै धेरै कमाइ त हुने छ भयो बा, होइन र?
मिलेको जस्तो राम्रो के पनि छैन नि त, मिल्नु राम्रो। अनि
तपाईँहरू मिल्दै नमिलेर जिन्दगी हाल्नुभयो के अरे, त्यही भएर नि होला प्रगति भएन। माइतीको प्रगति नभएको देख्दा पनि साह्रै चित्त दुख्ने रहेछ। अब घरको टिन फेर्ने बेला भयो, अब यसो मिलेर दुःख सुख गरेर टिन फेरे हुन्थ्यो। अब हामी छोरीले मात्रै नि कति हेर्ने, आफ्नै घर बित्दो रहेछ बा, अब माइती मात्रै हेरेर नपुग्ने रहेछ।
छोरी चेलीको जात त अब जाँदै त्यस्तो अर्का घर जानु पनि ठिकै छ, तर हाम्रो तेरो आमाको बानी बेहोरा हेर्दाखेरि साह्रै नै मलाई त ननिको लाग्छ। अब अर्का घरमा आउँदाखेरि छोरी घरमा आउँदा छोरी त अर्का घरमा पनि अर्का घर रहेछ, छोरी त अर्का घर त हो नि।
त्यही त
अब त्यो लाएको लुगा देख्दाखेरि कुरा गर्दा कुरा नमिल्दाखेरि मलाई साह्रै भरम हुन्छ छोरी, के गर्नु।
हुन्छ के रे बा, अब के गर्ने खै। नन्दलाई मैले उहाँ उ गर्न पठाएको थिएँ, नन्द नि आइन, नाति यतै खेल्दैछ, एकछिन हेर्नु। म नन्द किन आएनन् यसो फोन गर्छु, नभए तरकारी लिन पठाएको खै के हो के हो।
अनि नन्द चाहिँ कहाँ गएको छौ त?
यी नन्द पनि जाग वहीँ भुल्छिन्, गाह्रो रहेछ क्या यो पैसा आएका छोरीहरू सम्हाल्न पनि।
गाह्रो।
उमेर पुगेपछि भनेको नि नमान्ने, आफ्नै सुर गर्न खोज्ने, नटेर्ने, अब भने चित्त दुखाउने, नभने अब नभने साध्य नहुने, अब के गर्ने अब।
जे भयो नि छोरी, जे भयो नि नाति ल बस बस बाबु, जे भयो नि मेरो छोरी त बुद्धिमानी छ, कपडा सपडा राम्रो साम्रो लगाउँछ।
ल यहाँ हजुरबासँग बस है, मम्मीलाई बाई गर। छु के रे बा अब।
छोरीलाई नन्दलाई पनि अब संस्कारहरू सिकाएको होला, राम्रो छ नि। संस्कार नसिक्ने नराम्रो तेरै आमा त बिना कामको रड्डुवाइमा परेर मेरो त दुःख पाइए छोरी, मैले त के गर्नु अब।
हेर यो गरिबको गरिब छोरी कहाँ त यस्तो यो हिँड्न पनि त्यस्तै गाह्रो। आमा के गरे होला, हेर आँगनमा यस्तो झार। यो गरिबको बुद्धि हुँदो रहेछ भने हो रहेछ। ल हरे राम, कहाँ गयो होला छोरी? ए छोरी
हजुर आमा,
कहाँ गयो कि त? अनि म तँलाई भेट्ने भनेर आएको थिएँ। जेठी छोरी कहाँ भित्रै पस्न दिइनँ, साउ धनी थिए। अब उसलाई पढाउन पनि मैले डाक्टरै पढाएको, उसले मन लाएर पढी।
नमस्कार आमा।
अनि कहाँ गयो कि त?
कहाँ जाने हो र? त्यहाँ बारीमा यसो सागहरू छर्नु पर्यो भनेर। अनि के हो त, तपाईँ त ड्रेस त यस्तो लाएर आउनुभएछ त।
अनि के अरे त यो आँगनदेखि पिँढी आँगन पिँढीसम्म झार उम्रेको त, यसो उखाल पाखाल गर्न सकिनस्? अल्छी पनि पढ्ने बेला नि त्यस्तै झार नलाउने तै होस्।
अब बर्खाको बेलामा उम्रिहाल्छ नि आमा, यो ढुङ्गा माटाको घरमा यस्तै त हो नि।
अरे राम, पिँढीसम्म पिँढीसम्म झारले टम्मै ढाकिया छ।
अब दिदीको जस्तो ढलन घर भइदिए भएदेखि यस्तो हुन्थेन के रे। अब
दिदीले त पढि नि त जाँड लाएर, तँ त पहिलादेखि नै काम गर्न नि अल्छी, पढ्न नि अल्छी। दिदीले त उहाँ त्यत्रो डक्टरसम्म पढी धेरै कमाउँछ, उसको अब जे भनौँ त्यही छ। हेर तेरो गति नारायण शिव। बस्न त जेठी छोरीकैमा बस्न मन थियो नि, तेरो छोरी तेरो कान्छी छोरीकोमा त बस भने पनि नबसौँ जस्तो घर बनाएर बसेको थिइस्, भित्र पनि नपसौँ जस्तो।
के गर्ने त आमा, अब सबैको आफ्नो आफ्नो भाग्यको कुरा हो। अब जसको भाग्यमा जे जे छ त्यही त्यही खाने हो, अर्काको लुसेर नि पाइन्न। अर्काको लुस्न गयो भने आफ्नो भाग्यमा रहेन रहेछ भने लुसेर ल्याइ नि जान्छ हेर्नु। त्यहीले अब सबैको एउटै भाग्य एउटै दिमाग हुँदैन। अब बहिनीले
भाग्य बनाउने त आफ्नो पाखुराले हो, बुद्धिले भन्न, बुद्धिले। त तैँले जाँड लाएर यो उखाल पाखाल गरेर यो आँगन राम्रो सफा गरे भए सफा हुँदैन थियो।
त्यही त नि,
घर हेरे त्यस्तै थोत्रो छ, भित्र पनि नजाउँ जस्तो छ।
अब
जेठी छोरीको राम्रो थियो, भित्रै पस्न दिएन। ए केलुवाला राखी दिदीले भित्र पस्न दिएन नि त, बाउ भित्र पसिहाल्यो, उसले मिठो मिठो खायो होला।
भित्र पस्न दिन किन अनि भित्र पस्न नदिए हो त नि दिदीले?
अब मैले नराम्रो ड्रेस लाएर आएँ रे, उसको आफ्ना आफन्त मान्छेले चिन्छन् रे, लाज हुन्छ रे भनेर भित्र पस्न दिएन।
अब आफ्नो आमा हो, अब जस्तो ड्रेस लाए नि जे जे गरे पनि अब त्यसरी भित्रै पस्न नदिने चाहिँ कुरा हुँदैन क्या आमा। अब आफ्नो आफ्नो दिमाग हो, अब कोहीले पढ्न सक्छन् दिमागले भ्याउँछ, कोहीले पढ्न सक्दैनन्। अब उसको दिमाग थियो पढी, मेरो अब दिमागले भ्याइन पढ्न सकेन, त्यस्तै त हो नि। अब के गर्ने त,
गरिबको त बुद्धि पनि गरिब, पहिल्यैदेखि भाग्य पनि आफैले बनाउने, यो बनाउनु त पढ्न पनि यसैले पढिन, गरिब घरानी यही परी, फेरि अल्छी पनि यही छे। अब यो झारसार त उखाल्न सक्थेँ नि त।
किन त्यस्तो भन्नुहुन्छ र? अब दिदी धनी भएर नि के चाहिँ भएछ र? तपाईँ अब आउँदाखेरि एक दिन एक रात यसो छिर्न पनि घरभित्र दिनछ नि त। अब धनी भएर मात्रै के गर्ने? अब धन भन्दा पनि संस्कार गतिलो दिया भएदेखि हुन्थ्यो के रे। तपाईँ आउँदाखेरि अब पस्न बस्न दिन्थिन् होला।
धन पनि
अब जति धन भए नि पस्न बस्न नपाएपछि आमालाई यस्तो गरेर बस्न नदिएर हिँडाएपछि त के काम भयो होला र?
जन्म दिने आमाले थोत्रा लुगा लाएर घिनाउने, अब यस्तो छोटो लाएर घिनाउने। अब
तपाईँ गुना होला नि त आमा, अब तपाईँले नि मलाई घिनाउनुहुन्छ, ऊ यस्ती त्यस्ती त तेरो घर घिन लाग्छ भित्र पस्न नि भन्नुहुन्छ के अरे। अब तपाईँको बिउरो धान्न खोजी कि हो नि त फेरि।
तँ त छोरी भएर आमाले भन्यो नि, अब त छोरीहरूले आमालाई भन्ने हो त? तँ त म भन्दा सानी हो नि त।
अब मेरो मलाई जस्तै संस्कार दिनु पर्थ्यो के अरे, अब धन मात्रै दिनुभयो त नि त्यसलाई, धन धनी हेरेर अब त्यत्रो डक्टर पढाएको मान्छेको ज्ञान के हो त नि फेरि।
उसको भाग्यमै सिँढी लेखाएको थियो के हरो, पढ्न पनि पहिलेदेखि मिहिनेत लाएर पढ्ने, अब बिहे पनि धनी घरको केटाले माग्न आयो, तँलाई गरिब घरको केटाले माग्न आउने।
गरिबले नै मागे पनि गरिबसँगै बिहा गरे नि म मेरो ठाउँमा खुसी छु आमा। अब धन सम्पत्ति जति भए नि मान्छेको मन खुसी भएन भने, आत्मा शान्ति भएन भने, ऊ त्यसरी बाबुआमा आउँदाखेरि एक दिन बस्न दिएनन् भने के अर्थ भयो र? अब मेरो त धन नभए पनि म अब तपाईँलाई जानु नबस्नु मेरो घर भन्न सक्दिनँ, हिँड्नु म भई नभई बरु यसो मासु ल्याएर ब्रोइलर भए नि ल्याएर खुवाउँला।
तेरो भएर त आज 3 रात बस भने पनि क्या नसुत्ने ठाउँ छ, न बस्ने ठाउँ छ, न खाने ठाउँ छ। उता बाउ तैँले त्यहाँ मासु र भात 4-5 थरी लडायो होला उहाँ जेठी छोरीकामा, उहाँ मजाले भित्र जाऊ जाऊ बाउ बुबा जाउँ भनेर भित्र लिएर गएको थिएँ।
अनि त्यस्तो लागि लागि फेरि किन आएको हो त नि? बस्न घिन लाग्ने, बस्न मन नलाग्ने मान्छे फेरि किन दौडेर आएको हो? उहीँ जेठी छोरीकोमा बसाए भए हुन्थ्यो।
अलि सरसफाइ गरिस् कि भनेर आएको, जस्ता तस्तै रहेछ, बरु अझै घाँस उम्रेछ धेरै। ल त्यही पनि ल हिँड हिँड छोरी होस्, ल हिँड जाउँ भित्र हिँड।
बर्खाको बेलामा घाँस त पलाइहाल्छ नि आमा, जति उखालो उति पलाउँछ। अब कामले गर्दा भ्याइँदैन नि भ्याइँदैन, खेतको काम बल्ल बल्ल सकियो, अब आफ्नो मात्रै भए त हुन्थ्यो के अरे, अब अरूको नि गर्दिन जान परिहाल्यो, यसो दुई चार पैसा नि आउँछ भनेर। अनि के गर्ने अब, यही उखालेर मात्रै बसौँ भने पनि अब मुखामा मार लाउनै पर्यो, अनि अर्काको गर्न जाँदै
आफ्नो बिगारेर अर्काको सफार्ने होइन छोरी, पहिला यो घाँस उखाल्ने आफ्नो
यो घाँस उखालेर मुखामा मार लाउन परेन के? मुखामा मार लाउने हो र? यसो दुई चार पैसा कमाउन त जान पर्यो के अरे।
समय मिलाएर 1 घन्टा चाँडो उठेर हुन्छ कि अर्काको मेला 1 घन्टा ढिलो गरेर हुन्छ कि?
अर्काको मेलो झन् ढिलो गयो भनेदेखि पैसा दिन्छन् आमा।
खै पहिला आफ्नो बिगारेर अर्काको सफारी चाहिँ तैँ देखिस्।
यो त के अब बिगार्ने न सफार्ने, यो त अब यसै पनि झार भए नि नभए पनि यहाँ फलेको कुरा बिग्रिने होइन।
राजाको काम छोरी कामीको दियाली भन्थे पहिला पहिला, हो र त। अब के गर्नु,
यो बाली लाएको कुरा भए पो यो झारले गर्दा बिग्रिन्छ भन्ने त नि, अब यो भए पनि नभए पनि बिग्रिने नि होइन, सग्रिने नि होइन, त्यही नै हो।
धेर नबोल धेर नबोल, म त यी सुगरको मान्छे, यहाँ भन भन रिङ्गट लाएर लडिएला जस्तो भयो। हिँड भित्र जाउँ हिँड। ए
अनि छोरीले यत्तिकै पनि खान दिन तपाईँको जेठी धनी छोरीले आमा।
खानेको कुरा भित्र त बस्न दिएन, खानेको कुरा ऊ बेला पढाउने लेखाउने बेला पो म आमा भएँ त।
ल हिँड्नु हिँड्नु ल।
अब ऊ पास भइहाल्यो, धनी घर परिहाल्यो, पैसाको चाङ छँदैछ, गन्ती होला नि, बुढाबुढी बसेर गन्ने होला।
किन त्यस्तो गरेछ त नि फेरि दिदीले त?
अब बाउ तैँलाई हिँड्नु हिँड्नु भनेर लिएर गयो, तिमी नआऊ भनेर मलाई त उ गरी। ल हिँड हिँड भित्र जाउँ।
त्यो दिदीको पनि बेहोरा के भएको होला त, त्यत्रो पढे लेखेको मान्छेको।
पढेको मान्छेको सढेको बुद्धि हुन्छ भने यही होइन त।
ल आउनु आमा आउनु।
अब के गर्नु, म त यसो गर्ले हात खुट्टै बस्न जस्तो भएछ। के छ त यहाँ, धानको हो कि के हो यो? हेर खोज।
लुगा छ आमा, लुगा त्यहीँ छ, बस्नु केही हुँदैन, त्यही माथि बस्नु, म खाना पस्केर ल्याइदिन्छु।
अरे भगवान्, गरिबको त लुगा पनि हेर, गरिबकै ताल र तरी। ल अरे भगवान्, म त धान होला भनेर भने ल अब यहीँ बस्नु पर्यो।
किन निकाल्नु भएको हो त नि त्यो?
गरिबको लुगा राख्ने ढङ्ग पनि छैन, गरिबकै बुद्धि गरिबकै चाल रहेछ। ल ल ल भातले भातले, म त भोकले मरेँ, यसो गर्ले हात खुट्टा गल्न लगाइसक्यो, औषधि नि खानु पर्ने थियो।
ल ल आमा म पस्किँदैछु।
ल भात लिएर के गर्नु, जेठी छोरी भन्नेले भित्र पस्नै दिएन, छोरी कहाँ 2-4 दिन बसौँला मासु र भात खाउँला भनेर आएर थिएँ। घरदेखि सोच गरेर अब छैन, उसको 7-8 थरी तरकारी पकाउँथे, घिउ पनि दिन्थे। के पकाएछ तरकारी?
के पकाउने आमा? मैले त यही चिचिन्नाको तरकारी पकाएको थिएँ के रे।
छ्या
अब अलिखेरमा दिउँसो चाहिँ मासु ल्याएर पकाउँला, अहिले तपाईँको हात खुट्टा कामिसक्यो भन्नुभयो के रे, अहिले भोक मेटाउँदै गर्नु यही खाएर अनि मासु ल्याएर बनाउँला हुन्छ?
छ्या, यस्तो चिचिन्दा त खान्न है म त। अरे गनाउने र त म त खान। ल
कहाँ गनाउँछ हो, कति मिठो पारेर बनाएको छु फेरि।
के मिठो नि अब, आँखालाई मिठो भएर भन्छ, यहाँ यसलाई मिठो हुनु पर्यो।
मिठो छैन त नि, मैले जहिलेसुकै त्यही खान्छु, त्यही नि बारीमा बल्ल बल्ल फल्या रहेछ र लिएर आएको। उहाँ माथि के त सीता दिदीको बारीमा फल्या रहेछ, अनि अलिअलि कुइना लाएर रहेछ, ऊ नखाने रे, अनि त्यही भए नि खान्छु म भनेर लिएर आएको हो के।
ल म त यता खान्न है, बरु म त फर्केँ अब आफ्नै घरतिर। ए कुइन लायो भएर चाहिँ के अरे हर हर गनाएको छ मलाई त।
अहिले अब किनिसक्नु छैन आमा बजारमा तरकारी, अब के गर्ने त, त्यही खाएर भयो नि यसो सास अल्झाउन पर्यो के रे।
अब किने साध्य छैन भनेर यसो 2-3 थरी दाल तरकारी अचार पो बनाउनु पर्छ। चिचिन्डोको तरकारी जाबो बनाएर जीवन चल्छ। यो अल्छी गरिबको त बुद्धि पनि त्यस्तै हुँदो रहेछ भने मान्छे पनि गरिब।
अब तपाईँ त कतिचोटि भन्नुहुन्छ के आमा? एकचोटि भनेपछि त भयो त गरिब भनेर देख्नु भएकै छ, किन फेरि पटक पटक गरिबको गरिबको भनेर घोच्नुहुन्छ के?
अनि यस्तो खाएर चाहिँ जिन्दगी जान्छ त छोरी।
अब मेरो गएकै छ, अब तपाईँको गएन त के गर्ने? तपाईँ आउने थाहा थिएन, त्यहीले अब त्यही पकाएको थिएँ, त्यही दिएँ।
तँलाई
एकछिन कुर्नुहुन्छ भने ब्रोइलर ल्याएर ब्रोइलर भयो नि यसो पकाएर खाउँदाखेरि
बजार त खान्न, म त ल्याउँछस् भने खसीको ल्याउँछस् भने म 1 घन्टा यसो आराम गरेर सुत्छु।
खसीको त अब कहाँ पैसा पुग्छ त नि आमा?
1 किलो ल्याएर धेरै चाहिँदैन बरु।
खोइ पैसा ल्याउनु न त ल्याइदिन्छु, मसँग त छैन। आधी केजी ब्रोइलर आउने पैसा छ 150 छ, आधी केजी आउँछ होला नि।
पैसा मैले निकाल्ने भएदेखि तेरोमा आएर खानुपर्छ भने के भयो यी?
अब के
मेरै आएर खान्छु नि, म त जान्छु, म त आफ्नै घरतिर। ए यस्तो त अब यो चिचिन्डाको तरकारी ल म खान्न।
खानु के आमा, जस्तै भए पनि खानेकुरा हो, अन्नले सराप छ, त्यस्तो गर्न हुँदैन।
के रे यो गरिबको बुद्धि हुँदो रहेछ भने हो र त।
अय्यो के गरेको हो के आमा?
गरिब गरिब पनि त्यसै भएको हो र, अनुहार पनि मेरो जस्तै छ, जेठी छोरीको चाहिँ जेठी छोरीको बाउको जस्तो छ, घर पनि राम्रो छ, जागिर पनि राम्रो छ।
आइयो छोड्नु के? अय्यो मर्छिन् क्या हो यिनी बुढीले त, छोड के आमा।
यो बुद्धि नभए कि म मेरो जस्तै अनुहार भयो कि यसलाई
अय्यो भयो के आमा?
यसलाई यसलाई
किन यस्तो गरेको हो के?
के पकाएको थियो? अलि ज्यालै गरेर ल्याए पनि दिनमा 1000 कमाइन्छ, एक महिनामा त 30,000 कमाइन्छ।
कसले दिन्छ हजार चाहिँ? अय्यो भयो, छोड्नु भनेको।
बुद्धि पनि त्यस्तै छ।
मार्नले आएको के गर्नुहुन्छ?
के खाएको त्यस्तो थियो? घर हेरे त्यस्तै छ, खाना पकाएको त्यस्तै छ। गरिबको बुद्धि गरिबै हुँदो रहेछ।
आयो छोड्नु के आमा?
मारेर फालेर जाउँछु जस्तो भइसक्यो। अब छोरी भनेर आइ भित्रै पस्न घिन लाग्ने छोरी।
झन् त्यही भयो नि यसो, त्यही भयो नि यसो सास बचाउनुहुन्छ भनेर नगर्नु के?
तेरा लुवा सुवा पनि ल ल ल, म त जान्छु मेरै घरमा गएर पकाएर खान्छु। के रे? अब आमालाई मिठो पकाएर खानु पर्दैन? ज्याला गर्नेले पनि
तपाईँ आउनुहुन्छ भनेर के थाहा त नि मलाई?
ज्याला गरेर कस्तो मिठो पकाउँछन्। के रे?
सधैँ सधैँ काम पाइन्न।
बाउको जस्तो अनुहार लिएर जन्मिनु पर्छ नि। जेठी छोरी बाउ जति थिए, ऊ राम्री पनि थिए, गोरी पनि थिए, धन सम्पत्ति पनि ठुलो घर परी। त अभागी खप्परे त हेर न, अनुहार पनि मेरो जस्तो छोरा।
छोड्नु के आमा? के यस्तो गरेको हो भनेको के?
जान्छु मेरै घरमा पकाएर खान्छु, तँ जस्तै राक्षसका खानु छैन।
तपाईँले जन्मेको छोरी अब तपाईँ जस्तो नभएर को जस्तो हुन्छ त नि?
मर्नलाई म त जान्छु मेरै घर। अब के गर्नु,
सबै बाउ जस्तो हुँदैनन् रहेछन् त नि। झन् खाउन् मर्न आँटे हात खुट्टा कामेर भनेर झन् पस्केर दिएँ भात, यस्तो पिटेर मार्न खोज्छिन्। गरिब छ भनेर थाहा छ त, किन 100 चोटि घोचेर भनेर फेरि आउने फेरि यसरी पिट्छिन्। आफ्नो आमाले त यसरी पिट्छन्, अरूले झन् के राम्रो व्यवहार गर्छन्, आफ्नो जन्म दिने बाउआमाले त नबुझेसी। उनको बेहोराले त ठिकै गरिछ दिदीले, बेहोरा एउटा छैन, ठिक्क लाग्छ। खाएर जानु के आमा, अहिले फेरि बाटैतिर ढल्नु होला।
जान्छु अब त्यही जेठी छोरी कहाँ जान्छु, घर जान्छु पहिला, सारी ब्लाउज चट्ट लाउँछु अनि जेठी छोरी कहाँ जान्छु। खाना पकाउनु अल्छी लागिरहेको छ। अब आफ्नो घरमा खाना पकाउँ भनेदेखि अहिले मासु चाहियो, दाल चाहियो, तरकारी चाहियो, गर्दा 5-6 हजार हिँड्छ। बरु त्यही जेठी छोरी कहाँ घरमा जान्छु, सारी ब्लाउज लाउँछु अनि जेठी छोरी कहाँ गएर खाना खान्छु। त्यही सारी कपडाको कारणले त मलाई भित्र बस्न दिएन नि, कपडा के लाएर आएको भनेर भने। अब के अरे, यो त गरिबमा त केही पाएको रहेछ। अब के गर्नु, कान्छी छोरीले पहिला पनि पढिन, बुद्धि पुर्याएन, यत्तिकै खानेकुरा छैन उसको घर। जेठी छोरी कहाँ गएर मजाले खान्छु। उसको त 7-8 थरी त सधैँ पाएको, आज नि पाके होला, भित्र पस्न दिन र पो त, नत्र म त पिटेर नि खान्थेँ। जान्छु घर जान्छु पहिला, सारी ब्लाउज पेटीकोट सट्ट निकाल्छु दराजबाट अनि टक्क लाएर जान्छु। अनि आउनुभयो आमा र नमस्कार पनि गर्थ्यो होला छोरीले, जेठी छोरीले। अनि गएर र मजाले 3-4 दिन बस्ने हिसाबले जान्छु। लुगा कपडा झोला एक झोला अर्को झोला बोक्नु पर्यो। अनि मजाले खाएर र अनि लुगा कपडा लाएर गएपछि त मलाई जेठी छोरीले भित्र जाउँ आमा भनिहाल्छ। अब आफ्नो छोरी त हो।
मासु त ल्यायो के अरे, ढिलो भइसक्यो, भाउजूले कराउने हो कि।
नन्द कहाँ गएर आएको? यत्रो बेर लाग्छ मासु लिन जान?
कहाँ पठाउनु भएको थियो?
आउलान खोइ आउलान खोइ आउलान खोइ, कुरेछु कुरेछु कुरेछु, मान्छेलाई पागल बनाउने।
अब साथीले नास्ता खाएर जालिस भन्ने अनि नास्ता यहीमा छ, मच्छरले टोकेछ गालामा।
खोइ नोट लिन जाने भनेर गइथ्यौ त? के हो के तपाईँको पारा, किन यसरी बिग्रेको?
बिग्रेको त के बिग्रेको छु र?
अनि घर मान्छे आएर बामा आएर फर्किने बेला भइसक्यो, तपाईँ मासु लिन पठाएको मान्छे यति घन्टा लाग्ने हो भनेको के?
अनि एकै दिनमा फर्किनुहुन्छ बा आमा नि?
फर्किन्छ नि त, छोरीको घर आएर को बस्छ 15 दिन?
अब मलाई लाग्यो बा आज बस्नुहुन्छ होला, त्यसले
बसे नबसे नि त खाना त समयमा दिनु पर्यो, भोक लाग्छ मान्छेलाई। होइन के हो तिम्रो दिमाग छैन?
लाउनु मासु। अब कहाँ जाँदै हुनुहुन्थ्यो?
लेख्री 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 यही तिमीलाई खोज्न आएको, ढलेर मर्यौ कि बाटोतिर भनेर।
अब साथीले नास्ता खाएर जा भन्यो, अनि म त
घर काम मेरो के छ कस्तो छ मान्छे के छन् बुझ्न पर्दैन, जसले जे भन्यो त्यही भुल्ने हो।
भनेको अब कर गरी अनि बस्यो, रिसाउँछु भन्थ्यो अनि
रिसाए रिसाउँछ नि त, घर रिसेलान् भन्ने पिर हुन्न। बाआमालाई कहिले मैले 2 बजे भात खुवाउने, कस बेला पकाएर खुवाउने?
ल ल हिँड्नु।
अब
अब भयो, गल्ती भयो, अब त्यस्तो बस्दैन।
गल्ती भयो, जहिले सुकै यस्तै गरेको छ, छाडा भएको छ, यस्तै चाल हो भने मैले एउटा केटो खोजेर बिहे गरेर दिन्छु है नन्द, मलाई धेरै रिस नउठाऊ।
बाबुले फेरि कसलाई छोड्नुहुन्छ?
बाले हेर्नुभयो, खोजो खोजो आउलिन अब आउलिन अब, अह फर्किन त सुरसारै छैन।
ए
ए मारम चाहिँ हुन्छ कि म त यिनको बेहोरा देख्दाखेरि त।
अब सधैँ सधैँ पठाउनु न, कहिले काहीँ जाँदा अब बस भन्छ अनि।
घरको अवस्था हेरेर हो नि त बस्ने नबस्ने। आफ्नो घर के अवस्था छ, मान्छे के छन् कसो छन् विचार नगरिकन स्वाद जसले जहाँ बस भन्यो त्यहीँ बस्ने हो। इज्जत बेइज्जत थाहा नभएको मान्छे।
अब कान्छी छोरीकोमा जब चिचिन्दाको तरकारी रहेछ, यस्तो राम्रो साडी लाएर गएपछि त जेठी छोरी कहाँ त पक्कै 8-9 थरीको त हुन्छ होला। जान्छु अब। होइन छोटो लुगा लगाएको भएर भित्र पस्नै दिएन, अहिले यत्तिको राम्रो लाएर गएछ त देली नि, 9-10 थरीको खानासाना देली, जान्छु अब। बुढाबुढीको झगडाले अघि न ढोकै नलाई गरम मरेछु नि, बिर्सिहालेछु। झगडा गर्दै गर्दै हिँड्दाखेरि ढोके लाउनु बिर्सिछु। तै केही हराएन त है, हराउनु त केही पनि हराएन। जानु पर्यो जेठ छोरी कहाँ पुगेर हेर, म बाउलाई बुढीको बुद्धि अहिले पनि ढोकै लाउनु बिर्सेर हिँड्न लागेको छु। लु ढोका लाएर जान्छु अब। उता भाँसिएलाई सक्यो होला जेठ छोरी कहाँ भनेर हतार हतार लाउँदाखेरि त अहिले पनि नलाइ गएछु। ल अब जान्छु, आज त पक्कै 9-10 थरी त पकाएकी होली जेठ छोरी कहाँ त जान्छु। अहिले त भित्र पस्न दिइहाल्छ नि, यस्तो राम्रो साडी लाएर आएपछि त नदिई भने त हुँदै हुँदैन नि। धन नआउने छोरीलाई पिटेर हिँडियो, धनभन्दा ठुलो त के रहेछ र। अब झुक्न जानु पर्यो अब जेठी छोरीलाई, अब धन हुनेलाई नै झुक्नु पर्ने रहेछ के गर्नु। धन नहुनेसँग त झोके पनि केही पाउने होइन, धन हुनेसँग झुक्न पाए त 8-9 थरीको खाना नि पाइयो। दाल भात तरकारी मासु, खसीको मासु फ्राई गरेकी हो नि, झोल हालेकी छुट्टै। उसको त के परिकार त थुप्रै हुन्छ नि, धनी कहाँ हुने हो, गरिब कहाँ त गुन्द्रुकको झोल, सागको झोल, कर्कलाको झोल खान पनि गाह्रो, सिस्नुको झोल अनि पुरै तरकारीमा झोल हालेर खाने गरिब कहाँ। मेरो जेठी छोरी कहाँ त ए मासुको प्रकार, खसीको मासु फ्राई गरेको छुट्टै, के अरे झोल हालेको छुट्टै। गरिबसँग झुक्नु भने धनीकैमा झुक्नु ठिक। म त झुक्छु गर आएँ छोरी आएँ, साडी लाएर आएँ भन्छु, 25,000 पर्ने साडी लाएर हिँडेको छु, पक्कै अहिले त गज्जोसँग खुवाउँथेँ। अब के गर, कान्छी छोरी कहाँ गएको जब चिचिन्दा पो बोकाएर मरेर थिएँ, सम्झी सम्झी रिस उठेछ मलाई त। त्यो दिएको पनि एक थरी च्यास्स ल्याएर खाऊ आमा भात, तिमीलाई सुगर रोगी बिरामी होल्यो भनेर ल्याएर दिँदै थिएँ। जब त्यो मात्रै खाने जस्तो लाग्यो मलाई। अब जेठी छोरी कहाँ गएछ 9-10 थरी हुन्छ। गरिबको बुद्धि नै गरिब, खाना पनि गरिब होइन। गरिब भए पनि यसो पाखुरा चलाउनु, यसो ज्यालै गर्न गए पनि दिनको 1000 रुपियाँ दिन्छ नै है। अहिले जब खानैको लागि त दुःख त हुँदैन नि। ल घर बिल्डिङ बङ्गाला बिङ ठुल्ठुला बनाउन नसकेला, खाना त 2 थरी 3 थरी गर्न त सकिन्छ नि। साह्रै अल्छी यो कान्छी छोरी त, पढ्ने बेलामा पनि त्यस्तै अल्छी। पर छोरी पर छोरी भन्दाखेरि कति पर भन्छ औ आमा गर्थे। अनि त्यहाँबाट अहिले अब दिदी चाहिँ कहाँ गएको, दिदी चाहिँले लुगा छोटो भनेर फिर्ता पठाइदिइहालेँ। उसको बाउलाई भित्र लैँ, बाउजाले मासु र भात भ्याइसक्यो होला, मलाई राखेँ कि राखेन। अब म आउँछु छोरी भने नि थिएन, गएर झुक्छु ल्याएर भए पनि पकाउली नि जेठ छोरीले त, उसको कमी केही छैन, अब पकाउली नि। अब हुने धनीले खाने हो, गरिबले के खाने, गरिब हेर्ने हिँड्ने। अब जान्छु जेठ छोरी कहाँ, अब म 2-3 दिन बस्ने गरी आएकी छोरी, साडी पनि लाएर आएको छु 25,000को भन्छु, गएर झुक्छु।
अब त धनाउनीसँगै झोक्नु पर्यो नि, गरिबसँग झोकेर केही पाउने होइन। के गर्नु, छोरीका घर जानु पर्यो। गएर चाहिँ अब बाउ चाहिँले लडाइसक्यो कि सबै के थाहा।
छोरी
हजुर
त यहाँ त
भाँडा धुन पर्ने बा, किन दैला बस्नुहुन्छ त?
अब तैँले मिठोसँग चाहिँ भात मासु पकाएर खान्दिस्, तेरो हातै मिठो, मान्छेले राम्रो।
बल्ल बल्ल आएको बालाई पकाएर खुवाउन परिहाल्यो नि के। अब आमैले नि खान्थे, नभए आमैलाई राखिछु भने म भित्रै छिर्दिनँ भन्नुभयो तपाईँले र आमालाई पठाइयो। आमाले पो के खाइन होला। अब
आमा कुरा नगर्न,
यति राखिदिन्छु भनेको आमालाई तपाईँले मैले हाल मैले हाल मै खान्छु भनेर थपी थपी खाएर सिद्ध्याइदिनु भयो।
अब भोक लिएर आएको थिएँ, अब मासु पकाई टन्न खाँदै आहा। छोरी अब म घर जान्छु,
गइहाल्नुहुन्छ र बा?
अब किन भने खाइहालेँ मासु भात टन्न भएर छोरीको हातको पनि।
हुन्छ, आउँदै गर्नु होला, आमालाई पठाइदिनु होला अलि गतिलो लुगा लाएर जा भनेर है।
ल ल म लागेँ छोरी।
ल बा।
छोरी
ल
ए बा बा, आमालाई नदेखे जस्तो हिँड्नुहुन्छ त, बस्नु न। अब आमा आइसकेपछि सँगै जानु होला नि। अन्त यी यस्तो लाएर आउनु बाले तपाईँको अनुहारै हेर्दैनन् क्या रिसेर।
ए हो, मैले भनेको यस्तै सारी चोलो लाउने भनेर भनेको के हो त्यो?
अनि
आधी आधी यसो सँगै हिँड्नु लाज मर्दा।
छोरीको घर आउँदा त यसरी आउने हो क्या आमा?
घर पुगेर अब मलाई नि खाना पकाउन सकाउन अल्छी लाग्यो, फेरि अब नमिठो नरोप्ने मासु किन्न जाँदा अब पानी छैन, आगो छैन, बत्ती छैन, सबै कुरा जोडेर पकाउँदाखेरि ढिला हुने भएर अब ग्यास पनि सिद्धिएछ।
अँ
अब छोरीकैमा खाउँ भनेर साडीहरू दराजबाट निकाल्यो।
ए भातै खानु भएको छैन?
कहाँ खानु नि, अब साडी लाउनु पऱ्यो, घर पुग्नु पऱ्यो, साडी निकाल्नु पऱ्यो,
ए भोकले मरि धन्न ढलेन चौ सुगरले। ए नानी
अनि एकछिन सोच गर्नु पऱ्यो।
हजुर।
यहाँ आऊ त।
छोरीको घरमा मिठाई खान पाइन्छ भने साडी लगाइरहेँ।
मलाई त मासु र भात टन्न खाइयो हेर
आमालाई त पस्नु त बा, नबोल्नु न। आमालाई आलु खान हुन्न, सुगर छ। त्यो सिन्कीमा यसो लसुन थिचेर हालेर झोल बनाएर तातो तातो झोल र भात देऊ बना ठिक्क पार त।
ए ल ल हुन्छ,
होइन तैँले पनि त्यो बाउलाई चाहिँ मासु र भात खुवाउने, मलाई चाहिँ सिन्की म खान्न।
टाइममा आए पो मासु भात खान पाउनुहुन्थ्यो, अब आउनु भएन।
नकराउ के तिमी, नकराउ हुन्थ्यो।
ल
अब सँगै
बालाई मैले भन्न त भनेको बा यति आमालाई राखिदिन्छु उहाँ घर लैदिनु भनेको, त्यो राक्षसीले एक्लै खान्छ उहाँ घर लगेर खाइसक्यो होली भनेर थपी थपी खाएर बाले सक्दिनु भयो।
अब मलाई त देखि नै नसरी नि, अब बुढोले देखि नसकेपछि अनि छोरछोरीले पनि हेप्यो भने यही हो।
2 किलो मासु ल्याएको थिएँ।
अनि अलिकति यसो लुकाएर पनि राख्न सकिनँ त।
अब बालाई नराखिदिए हुन्छ, उसले घर जति पनि खाइछ भन्नुभयो। अनि के
जा 1 किलो खसीको मासु ल्याएर पकाइदियो, म त खान त सिङ्गीको झोलसित।
ए छोरी यसको मुखै अलक्षिण छ। अब घरमा अब तेल छैन अरे, मसला छैन अरे, ग्यास छैन अरे, छोरी घरमा त्यो कुरा गर्ने
उसले खाना पाइहाल्यो मजाले।
कुन्ने के इज्जत के बिज्जत के थाहा नभएको के यो आमा त कस्तो बुद्धि भएको आमा होला।
मैले खाएँ।
सधैँ उनीलाई दुःख पर्ने, उनीलाई अभाव हुने, उनीलाई नपुग्ने, छोरीहरू चाहिँ भरिपूर्ण छन् भन्ने सोच्ने। ग्यास भ्याइयो होला चर्को चर्को आँगनमा बसेर भन्ने हो त बा।
त्यो त लुगा छैन भने लुगा ल्याइदिन्छु।
बुद्धि कस्तो छ क्या यिनको, बुद्धि अनुसार त ऊ त गाईको गोबर खाने जस्तो छ।
हेर हेपे यसले हेपे भएर मलाई हेपे हो क्या, बुढोले हेपेपछि छोरछोरीले नि हेप्दा त छोरी नि हेप्ने, ज्वाइँ पनि हेप्ने,
त्यही सिन्कीको झोल बनाइदिनु लाग्छ धन्न। खाने कि नखाने सिन्की?
खान्न म त।
नानी भयो नपकाउनु आए,
ल जा मासु लिएर जा, 1 किलो ल्याएर पकाइदिए।
पैसा छैन आमा मसँग त। अहिले बिहान 1000 रुपियाँको उ गरेको हो।
अनि छोरी घर सँगै जाउँ बुढाबुढी भन्दा त यति यति लुगा लाएर हिँड्ने,
सँगै आएको त हो नि, आफू मात्रै हसुरोलाई भित्र हुत्तु भत्ता पत्ता पसेर हसुरेर अब जाने होला नि घरतिर होइन।
यस्तै सारी चोलोको पोसाक लाएर आयो भने त ट्याक्क हल लिएर सँगै जानु, सँगै बस्नु, सँगै खानु मिल्थ्यो नि। तेरो बुद्धि छैन। नयाँ अब छोरी घरमा आएर अरू कुटुम्ब घरमा आएर ग्यास छैन, मसला छैन, दाल छैन,
दिक्क लाग्छ मलाई त छोरछोरीको ताल बुढोको ताल देखेर पनि। जेठी छोरी कहाँ अहिले आएर फर्केँ, हेर भित्र पसाकी भयो नि 7 थरी 8 थरी खाना पाइन्छ नि।
आठ थरी त होइन, दाल मासु अनि करेलाको त्यो भुटेको करेलाको अनि तिल हालेर छोप, काँक्रा र आलुको अचार बनाएको थिएँ। अब के गर्ने,
म चाहिँ अब थोक निल्नु पर्यो। हेर अचार रे
त्यही थुक्नेलाई अगाडि तल छिनी।
हसुरेर आफ्नो यत्रो पेट भइहाल्यो त भइहाल्यो नि त।
ए
यो पनि यो अलच्छिनी थियो कि उसको बाउलाई भने 4-5 थरी पकाएर खुवाउँछ, मलाई चाहिँ सिन्कीमा झोल हाल भनेर नन्दालाई सिकाउँथेँ। यो अलच्छिनीको पनि बुद्धि भने त फिटिक्कै छैन।
मेरो त मुख पनि मिठियो, भुँडी पनि भरियो।
त्यही भएर पहिले जानेर गतिलो पहिला लाएर आउनुपर्छ।
लगिस्
काम साँचे अरूलाई, खाना साँचे अरूलाई। ऊ भकारो स्वरमा त्यसै छ, बस साडी खोल बरु भकारो स्वर देऊ आमा।
काम साँचे आफैलाई, खाना साँचे हो र त म त सक्दिनँ भकाएर यत्रो मेरो 25,000को साडी खोलिकन तेरो घर भकाएर सोध्न आएको होइन। जान्छु बरु आफ्नै घरमा 1 किलो मासु लिएर जान्छु मजाले।
ल ल बा खाइहाल्नु भयो के रे, यिनीसँग कुरा गरेर साध्य छैन। ल राम्रोसँग लाग्नु होला है।
ल छोरी राम्रो छ भने यो अलसिनको कुरा के सुन्नु?
ल लिएर जानु यिनलाई पनि।
म त यसलाई घर 1 किलो मासु लिएर जान्छु, म दिन्न एक टुक्रो पनि, यहाँ छोरीकोमा खाइहाल्यो नि उसले त। म त बिहान अहिले
अनि बुढालाई नदिकन एक्लै रुच्छ?
के नरुँदो भर्खरै काउकुटी भएपछि बुढो न सुडो गम गम खाने हो। आफ्ना पाखुरा भए सबै हुँदो रहेछ नि, बुढा हुने छोरछोरी हुने छोरी हुने छोरा हुने पाखुरा भएर रहेछ। मसँग धन भएको भएदेखि अहिले मजाले आफ्नै घरमा कति थरी पकाउ हुन्छ नि। अब छोरीको घर भनेर कहिले कान्छी छोरी कहाँ कहिले जेठ छोरी कहाँ हिँड्नुपर्छ।
ए कान्छी छोरी कहाँ पुग्यो?
त्यहाँ उसको घरमा तितिनको तरकारी पकाएर खाना दिन लगाएर पो पस्केर ल्याएर दिएको थिएँ दिन त। गरिब कहाँ केही पनि छैन, यताउता हेरी लुगा पनि यहीँदेखि ढोकैदेखि छरी पर्ने छ। अनि यस्तो गरिबका के बस्नु भने जस्तो ल, घाँस उम्रेको त्यत्तिकै छ आँगनभरि, जाने बाटो पनि कताबाट हो भनेर पहिल्याउनु नसक्ने छ।
यता सुन्नु छोरी, अब मेरो घरमा मेरो अधिकारमा अब 1 किलो मासु र सिँगे मासु पकाएर सबै खाने, यही यसले अलसिनु भएर घरमा नि खान पाउँदैन, छोरीले खान पाउँदैन।
खान्दिनु खान्दिनु यिनले खान्छन् भने। ल ल आमा यो 2000 रुपियाँ लिएर जाऊ, वहीँ गएर के के खान मन लाग्यो खाऊ। ल ल ल
पर्दैन पर्दैन, इज्जत खोलालाई
अब के गर्नु, छोरीले दिन त दिई, अब लान्छु 1400 पर्ला 1 किलो मासुको, खसीको मासु है।
ल ल 600 को बियर लग अनि खाऊ।
खोइले पर्दैन। यहाँले पैसा ले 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 छिटो,
ए होइन केही देख्नै नआउने मान्छे,
हुँदैन के बा, तपाईँले खाइसक्नु भयो त, उनलाई के के खान मन लाग्यो खानु।
अझ मलाई पनि दिन्न रे, एक्लै खान्छु भन्छ अनि यसलाई के भन्छ।
छोरीले दिए पनि देख्न सक्दैन मैले।
बालाई नि दिएँ नि एक कचौरा।
अब म पहिला एक थाल खान्छु अनि त्यहाँबाट रह भने दिने यसलाई त।
ल जाऊ ल
ल
ल गएन छोरी, त पनि हिँड्न त जाउँ, यो तैँले दिए पैसा हो मान्छे
ल ल बाई। म त जान्न, यहीँ जति के खान्छ छेला फेला छ।
ल जाउ त है बुढी, यस्तै
हुन त तेरो नपुग्ने केही छैन जस्तै तिमी जाऊ फेरि अहिले खोज्न ल हो पैसा,
ऊ नातिले बाई गर, आऊ बाई गर,
ले सँगै जाउँ।
छिटो आऊ
म त जान्नलाई जाऊ जाऊ जाऊ,
यहाँले
छिटो आऊ न।
पैसा देखाइदा सँगै हिँडाउ भएर भन्छ अरे त।
यस्तै पोसा लगाएर टक्क आउन जान बस्न के
बाई।
अहिले तपाईँलाई सुहाउने भयो म, अहिले पैसाले सुहाएको कि लुगाले सुहाएको?
एकदम नि लुगाले सुहाएको नि।
ल जानु के, बुढाबुढी मिल्दै कुरा
ल ल ल
ल ल हिँड, ल
गर्दै दुःख सुख
बुढी ल,
तिमी हिँड, तिमी पर्दैन,
हो, हात समाएर हिँड्नु अझ।
हातमा जानु पऱ्यो नि, पर्दैन पर्दैन।
ए पर्दैन पर्दैन।
ल ल
लाज मान्छन् क्या यिनी आमा फेरि यो बुढेसकालमा पनि।
के
बा जानुभयो, बाई भन्दै आएर भयो भनिदिनु। मेरो बा आमा नि अचम्मैका छन्, के गर्ने, उति छिनै काटाकाट गर्ने जस्तो गर्छन्, उति छिनै फेरि मिलिहाल्छन्। आमै अलि बढी आश गर्ने, के लान्दा र के खाँदा राम्री हुम्ला भन्ने मात्रै देखाउन छ नि आमाको। आफ्नै बुद्धिले गरेर संसार दुःख पाउँछिन्। अब उनकै अब यहाँ ल्याएर खुवाए नन्दले नि रिस गर्लिन् भन्नु पर्यो, बाउ आउँदा छुट्टै आमा आउँदा छुट्टै, दिनभरि मासु पकाएर बस्ने हो भनेर रिसिन् भने नि पिरै हुन्छ। त्योभन्दा अब आफ्नै घर लान्छन् खान्छन् जेसुकै गर्छन्।
अब के गर्नु, पैसा दिई छोरीले 2000 अनि के पर्दैन पर्दैन
ए बुढी पख्न पख सँगै जाउँ। हेत्तेरी हात समातेर हिँड्ने कति रहर छ मलाई। पक पक
पर्दैन हाँसो यो मान्छेलाई मनले होइन धनले मिलाउँदो रहेछ मान्छेलाई। अहिले मसँग पैसा नहुँदा छोटो लुगा लगाएको बेलामा मलाई मसँग हिँड्न लाज हुन्छ, तँसँग हिँड्न लाज हुन्छ र भुत्त भित्र बसेर 4-5 थरी औषधि खानेकुरा खाएको होइन छोरीका।
बस्न बस पर्खी।
अहिले त मेरो छोरीले मैले दुःख गरेर पढाएको थिएँ, जन्माएको थिएँ, हुर्काएको थिएँ, बढाएको थिएँ, पढाएको थिएँ, डाक्टरसम्म बनाएको थिएँ र पो छोरीले लाउनु आमा। यहाँ घरमा पनि अब बिहान पकाएको, फेरि घर परिवारले के भन्छन् कसो भन्छन्, अब नन्द छन् को छन्, घरमै गएर खानु भनेर पैसा दिए। मनले होइन धनले मिलाउँदो रहेछ। अब
ए बुढी त भटभटेर नहिँड के, अहिले ट्याक्क जोडी पनि मिल्ने भयो सँगै हिँड्दाखेरि, अनि तँसँग पैसा पनि छ, ट्याप्प हात समातेर हिँड्ने कति रहर हुन्छ।
चुप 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 चुप
पख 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 पख
ल हेर पैसा भए त हिँड्दिनँ हिँड्दिनँ, म त समाउँदिनँ समाउँदिनँ समाउँदिनँ, पैसा छ मसँग त, धन भएपछि मान्छेको मन पनि अर्कै हुँदो रहेछ।
पख पख होइन के, ट्याक्क अहिले त सुहाउँदो छ के,
ल हेर अहिले सुहाउँदो किन भएको भन्दा मेरो छोरीले पैसा दिए, पैसा भएपछि मान्छेको मन पनि अर्कै हुँदो रहेछ। हेर पछि लागेका आमामामा, हेर गुन्ना पछि लागेको जस्तो लाग्यो।
पर्खिन पर्खी सँगै जाउँ के। बुढाबुढी मुखामुख हेरेर गफ गर्दै हातमा
अझ यहाँ माथि मेरो छोरीले 1-2 लाखै दिए भने त भोलि पर्सि अर्कोपल्ट त 2-3 लाख दिन्छु भनेको थिएँ।
नारीमा हात समातेर तँसँग पैसा छ, पैसा भए चट्ट खाना नि मिल्छ, होटलमा गएर पख पख पख
अनि पर्दैन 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 मलाई होइन 4-5 थरी खाने ठाउँमा चाहिँ फुत्त भित्र पस्यो होइन। अब त मसँग धन छ, मेरो छोरीले पनि मलाई दिए।
त्यही भयो, पैसा भएर त नि चट्ट होटलमा गएर खान पनि सक्यो, अब सामान किनेर कोठा ल्याएर पकाउनु पनि भयो।
पर्दैन पर्दैन पर्दैन, पछि लाउनु पर्दैन।
पख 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 पख
अहिले चाहिँ मलाई कति हेला गरेको थियो, पर्दैन पर्दैन के
गर्दिनँ गर्दिनँ, यसलाई गर्दिनँ।
पर्दैन। भोलि पर्सि मलाई छोरीले 2-3 लाख दिन्छु भने मजाले खाउँला भन्ने विचार गरेर भने हाम मेरो छोरी पो हो जन्मदिएकी छोरी।
तैँले पनि जन्म दियो त, मैले पनि त पालेर हुर्काएर ठुलो बनाएँ नि।
आमा भने आमा नै हो कि बाउ भने त पर्दैन पर्दैन, पछि लानु पर्दैन।
ल हेर यो पैसा छ के तेरो हातमा,
ले मनले होइन रहेछ, धनले रहेछ, धनले। मेरो छोरीले ल हेर त्यो हेर, ए हेर पैसातिर आँखा लगाएको, आमामामा कति आँखा लगाएको पैसातिर।
अहिले ठ्याक्कै जोडी मिल्छ ल हेर त। यो पर्खिन पर्खी नहिँड के।